नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय सञ्चार माध्यमहरूमा काठमाडौँ उपत्यका निकै प्रदूषण भएका समाचारहरू देख्न सुन्न पाइन्छ। के काठमाडौँ उपत्यका साँच्चीकै प्रदूषणयुक्त सहर बनेको हो वा होइन? हामी प्रदूषण मुक्त बनाउने अभियानमा पनि छौँ र समस्या कहाँनिर हो, किन हुन सकिरहेको छैन वा नीतिगत तहमा के भइरहेको छ? हामी उपत्यकालाई प्रदूषण मुक्त बनाउनको लागि राज्यले के गर्दैछ होला? सञ्चार माध्यममा आए जस्तै साँच्चीकै सहर प्रदूषणयुक्त नै हो त? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका प्रवक्ता एवं सहसचिव बद्रीराज ढुङ्गाना। यहाँलाई स्वागत छ। पछिल्लो समय हेर्ने हो भने धेरै सञ्चार माध्यमहरूले, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि काठमाडौँ उपत्यका चाहिँ प्रदूषणयुक्त भयो, धेरै प्रदूषण भयो, होइन, 10 स्थानभित्र पर्यो भन्ने खालका समाचारहरू एकदम सनसनी बनाइरहेका छन्। विदेशी पर्यटकहरू अब काठमाडौँ जाने कि नजाने, त्यस्तो प्रदूषणयुक्त छ भन्ने खालको त्यो अवस्थामा छन्। के हो यो भनिदिनुहोस् न।
अब यहाँले उठाउनु भएको कुरा चाहिँ अब सञ्चार माध्यमले भने भन्नु हो, यो चाहिँ सचेत नागरिकले जसले पनि हेर्न खोज्दाखेरि चाहिँ संसारभरिका सिटीहरूको चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ अनलाइन वेब पोर्टलमा हेर्न सकिन्छ। अब हाम्रो नेपालकै पनि हेर्ने हो भने नेपालको पनि www.pollution.gov.np भन्ने हाम्रो आफ्नै नेपाल सरकारकै पनि वेब पेज छ। त्यसमा पनि हाम्रो air quality monitoring station, AQM station भन्छौँ, तिनीहरूबाट भएको चाहिँ प्रत्येक घन्टाको 24 घन्टाको औसत त्यहाँ चाहिँ डाटाहरू देखिन्छ। र त्यो पछिल्लो समय, यो अहिले हिउँदको समयमा यो स्वाभाविक रूपमा चाहिँ सालबसाली रूपमा हुने पनि गर्छ। यो हाम्रोमा मात्रै होइन, अन्य हाम्रा छरछिमेकका देशका सहरहरूमा नि हुने हुन्छ। जुन चाहिँ कुरो मिडियामा केही दिन अगाडि यहाँले चाहिँ हाम्रै मित्र राष्ट्रको सहरको चाहिँ विषयहरू पनि पढ्नुभयो होला, देख्नुभयो, सुन्नुभयो। अब अहिले पछिल्लो समय चाहिँ म आज चाहिँ यहाँ इन्टरभ्यू दिन आइरहँदा पनि मैले चाहिँ ट्याक्क त्यो वेब पेजमा यसो हेरेको थिएँ, त्यहाँ चाहिँ हाम्रो चाहिँ एक एयर क्वालिटीकोमा चाहिँ 2.5 चाहिँ माइक्रोनको जुन हाम्रो चाहिँ यो पार्टिकुलेट म्याटर चाहिँ त्यसलाई PM भन्छौँ, PM 2.5 चाहिँ अलिक स्वास्थ्यको लागि हानिकारक थियो, चाहिँ सजिलैसँग रेस्पिरेटरी सिस्टम हाम्रो श्वास प्रश्वास प्रणालीमा छिरेर चाहिँ भित्रसम्म जान सक्छ, फोक्सोसम्म। र त्यो पार्टिकल्सहरूले चाहिँ अलिकति चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या भएका मान्छेलाई चाहिँ तत्कालै चाहिँ आक्रमण गर्न नि सक्छ भन्दाखेरि त्यसमा चाहिँ इन्डेक्समा आज चाहिँ 170 औसत चाहिँ आजको दिनमा 170 देखियो। 170 भनेको चाहिँ त्यो अनहेल्दी रेन्जमा पर्छ। यो चाहिँ अब तपाईँको चाहिँ हाम्रो WHO को स्ट्यान्डर्ड ऊ अनुसार भने 50 भन्दा बिलो राम्रो गुड, 50देखि 100सम्मकोलाई मोडरेट, अनि 100देखि 130 को रेन्जलाई चाहिँ त्यो चाहिँ सेन्सिटिभ फर चाहिँ it's unhealthy for sensitive people भन्छ। त्यसमा चाहिँ अलिकति बुढापाका, रेस्पिरेटरी सिस्टम चाहिँ सम्बन्धी, फोक्सो सम्बन्धी अलिकति समस्या भएकाका लागि चाहिँ सेन्सिटिभ भन्छ। र 150बाट माथि गएपछि चाहिँ त्यो चाहिँ सबै ओभरअलको लागि चाहिँ अलिकति अनहेल्दी चाहिँ एयर क्वालिटी हो, यो वायु जोखिमयुक्त भन्ने भयो।
जोखिमयुक्त हो भन्ने भयो।
अब जोखिमयुक्त चाहिँ इन्डिकेटरमा देखिएको हुनाले चाहिँ अहिले केही दिन चाहिँ अलिकति काठमाडौँको वायु चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ त्यति हेल्दी चाहिँ होइन भन्ने विषय आएको हुनाले त्यही आधारमा चाहिँ यो काठमाडौँ चाहिँ प्रदूषित सहरको सूचीमा पर्यो भन्ने। अब यो फेरि यो चाहिँ
यहाँले भन्नु अहिले हामी कुराकानी गरिरहँदाखेरि आजको दिनमा 170 छ भनेको आजको वायु हाम्रो स्वास्थ्यको लागि हानिकारक छ आजको दिनमा।
यो चाहिँ WHO को स्ट्यान्डर्ड अनुसार, हाम्रो स्वास्थ्यको अनुसार यो चाहिँ अलिकति जोखिमयुक्त केस भएको हुनाले अब यसमा फेरि जोखिमयुक्त यो वायु कस्तो हो भन्दाखेरि हामी अन्य खानेकुरा, अरू पानी, अरू प्रदूषित हो भने चाहिँ अहिले एकछिन वेट गरौँ, अर्को ठाउँको अर्को मूलको चाहिँ सफा पानी लिएर खाउँला, यो खाना चाहिँ अलिक अस्वस्थकर छ कि भनौँ भनेदेखि अर्को ताजा खाना खोजेर चाहिँ खाउँला अथवा पकाउँला अथवा त्यसलाई फ्रेस गराएर खाउँला भन्ने उपाय हुन्छ। हावाको केसमा यो त छिनछिनमा फेर्नुपर्ने कुरो हो, श्वास प्रश्वास गर्नुपर्ने। त्यसो हुँदाखेरि हामी चाहिँ त्यसलाई एभोइड गर्न अथवा त्यसलाई चाहिँ पाखा लाउन सकिन्न, त्यो त त्यहाँ त भयो।
हावालाई पाखा लाउन सकिन्न,
त्यसो हुँदाखेरि त्यो अनहेल्दी भनेपछि त्यहाँ चाहिँ केही क्राइटेरिया हुन्छ, यो अनहेल्दी छ, यसकारण तपाईँ चाहिँ अलिकति स्वस्थका उपायहरू अपनाउनुहोस्। भनेपछि तपाईँ चाहिँ बाहिर चाहिँ खुल्ला हावामा एक्सपोज हुन जाँदै हुनुहुन्छ भने राम्रो क्वालिटीको मास्क भन्नाले जेनरल मास्कले त्यो छेक्दैन होइन, त्यो चाहिँ केएन हाम्रो चाहिँ
धुलो मात्रै छेक्ने भयो,
95हरू भने त त्यो मेडिकेटेड खालको मास्कहरू जुन हामी कोरोनाका बेला पनि प्रयोग गर्ने, अलिक चाहिँ त्यो भाइरसलाई पनि प्रोटेक्ट गर्ने खालको मास्कहरू भन्थ्यौँ नि, त्यो चाहिँ 2.5 छेक्नको लागि चाहिँ राम्रो खालको मास्कहरू लगाउनुहोस्। अनि चाहिँ बिहानै चिसोमा चाहिँ चिसो बिहान फेरि यो के हुन्छ भन्दाखेरि तपाईँ काठमाडौँ उपत्यकाको वायु प्रदूषणसँग हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाको यो भौगोलिक बनोट र चाहिँ यसको अवस्थितिलाई पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो के खाल्डो परेको छ अनि चिसो हावा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो कन्भेक्सन सिस्टमसम्म त्यो चाहिँ चिसो चाहिँ गरम हुन्छ, गरम भएपछि तलतिर आउँछ, गरम चिज तल आउने भयो, तातिएपछि त्यो चाहिँ माथि जाने भयो। त्यसो हुँदाखेरि यो चाहिँ रातभरिको चिसोले गर्दाखेरि चाहिँ वायुमण्डलमा भएका प्रदूषणका ती कणहरू पनि बिहानखेरि चाहिँ तल हाम्रो सतहको नजिकतिर चाहिँ आइपुगेका हुन्छन्। त्यसो हुँदाखेरि चाहिँ डाक्टर साहबहरूले पनि के सजेस्ट गर्नुहुन्छ भने यो जाडोको याममा चाहिँ बिहानै धेरै चिसोमा मर्निङ वाक गर्नु पनि त्यति स्वास्थ्यकर हुन्न भन्ने चाहिँ भनाइ छ होइन।
भनेको वायुका कारणले,
वायुको कारणले तपाईँको चाहिँ तलको सतहको चाहिँ त्यो हुन्छ। अब यो त्यो हुनाले अलिकति हेल्थका कुरा चाहिँ अलिकति चाहिँ अब बार बार निमोनियाहरू हुने खालको अथवा श्वास प्रश्वास सम्बन्धी केही समस्या भएको मान्छेहरूले चाहिँ खुल्ला ठाउँमा नजाने, घरभित्र चाहिँ राम्ररी बस्ने। घरभित्र बस्दा पनि तपाईँले फेरि झ्यालडोका सबै चाहिँ ढ्वाङ्ग खोलेर बस्नुभयो भने त बाहिरको जुन हावाको त्यो छ त्यही जस्ताको तस्तै प्रवेश गर्ने, बाहिर बस्नु र भित्र।
बाहिर बस्नु भित्र बस्नु अर्थ भएन।
त्यसो हुँदाखेरि अलिकति चाहिँ क्लोज विन्डोमा अलिकति चाहिँ सुरक्षित भएर बस्ने। अब आफ्नो रुमभित्रको हावालाई त प्युरिफाई गर्नलाई अचेल एयर प्युरिफायरहरू पनि केही चाहिँ त्यहाँ चाहिँ त्यो रुमभित्रको चाहिँ पार्टिकुलेट मेटेरियलहरूलाई कलेक्सन गरेर कन्डेन्स गर्ने खालका त्यस्ता इक्विपमेन्टहरू पनि आएका छन्। त्यस्तो एयर प्युरिफायरहरू पनि प्रयोग गर्न सकिन्छ त्यस्तो चाहिँ बिरामी सेन्सिटिभ मान्छेको लागि। तर खुल्ला हावामा र चिसोमा बढी एक्सपोज भयो भने चाहिँ यसले थप समस्या निम्ताउन सक्छ भन्ने विषय हो।
जस्तै अब आज हामीले कुराकानी गरिरहँदाखेरि र पछिल्लो समय देखिएको इन्डिकेटरलाई हेर्ने हो भने काठमाडौँको अहिलेको वायु स्वास्थ्यका लागि जोखिमपूर्ण छ,
अलिकति चाहिँ संवेदनशील छ।
संवेदनशील छ। अब यसलाई यो संवेदनशीलबाट अलिक मुक्त गराउनको लागि होइन, यहाँले भनिसक्नु भएको छ चिकित्सकहरूको सल्लाह छ बिहान मर्निङ वाक नगर्ने होइन, त्यो खालको अवस्था यस्तो बेलामा चाहिँ यो त दिनदिनै तलमाथि होला नि, जस्तै यो हप्ताभरि यही अवस्थामा देखिएको छ अथवा चाहिँ के हो यो चाहिँ?
यस्तो बेलामा हो। अब यसको चाहिँ अहिले चाहिँ कुनै कुनै बेला चाहिँ यो चाहिँ 300 भन्दा माथि पुग्यो। अस्ति हाम्रो चाहिँ छिमेकी राष्ट्रको चाहिँ 500 प्लस भयो भन्ने चाहिँ न्युज सुन्नुभएको थियो। त्यो चाहिँ एकदम कोहिरो लागे जस्तो, स्कुलहरू कलेजहरू पनि सबै बन्द भए, अफिसहरू पनि चाहिँ वर्क फ्रम होम चाहिँ त्यो घरैबाट काम गर्ने गरी छुट्टी दियो भन्ने हामीले न्युजहरू पढ्यौँ। त्यो लेभलको होइन यो 170 भनेको। तर अब यो चाहिँ त्यस्तै किसिमको अवस्था रहिरह्यो भने चाहिँ अझ बढ्दै गयो भने चाहिँ त्यस्तो अवस्था नै हुन्छ। त्यस्तो भयो भने चाहिँ पुरा बाक्लो कुहिरो लागे जस्तो हुने, चाहिँ भिजिबिलिटी पनि एकदम कम हुने होइन, त्यहाँ चाहिँ धमिलो हुने। अब अझ धेरै भयो भने त त्यसले चाहिँ आँखाहरू पोल्ने, नाकहरू चाहिँ चिलाउने, एलर्जी जस्तो हुने त्यो पनि हुन्छ। त्यो अवस्था त होइन 170 को रेन्ज। अब यो चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो दिनैपछि 24 घन्टामा पनि सबै समय एउटै हुन्न। यो चाहिँ औसत मैले आजको भने यो घटबड हुन्छ। तपाईँलाई अलिकति चाहिँ अलिक चाहिँ स्ट्रङ खालको अलिक पावर शक्तिशाली हावा चल्यो कुनै दिशाबाट र ती चाहिँ वायुमण्डलमा भएका कणहरूलाई चाहिँ यहाँबाट उडाएर चाहिँ अन्यत्रतिर लान सक्यो, डिस्पर्स गर्ने खालको चाहिँ ठुलो खालको चाहिँ वायु चल्यो र भनेदेखि त्यसले अलिकति सफा पनि गर्छ। त्यस पछाडि चाहिँ त्यो चाहिँ राति चाहिँ बादल लागेन, अलिकति छ्याङ्ग उज्यालो भयो र पारिलो बिहानैदेखि पारिलो घाम लाग्यो भनेदेखि त्यो चाहिँ पार्टिकुलेट म्याटरहरूको चाहिँ अलिकति घट्छ होइन। त्यस्तै अब पानी परिदियो चाहिँ सबभन्दा राम्रो चाहिँ पानी पऱ्यो भने वायुमण्डलको कणहरू चाहिँ त्यो चाहिँ पानीसँगै चाहिँ पखालिएर चाहिँ तल जमिनको सतहमा झर्छन्। त्यसले गर्दा पानी परेको चाहिँ अर्को दिन चाहिँ हामी आकाश चाहिँ सफा देख्छौँ, हिमालहरू छर्लङ्ग देखिन्छौँ। त्यतिखेर चाहिँ वायुमण्डलमा ती कणहरू कम हुन्छन् होइन। त्यस्तो अवस्था हो। र अब यो तत्कालै चाहिँ अहिले यो हिउँदको बेलामा काठमाडौँ चाहिँ खाल्टो परेको हुनाले र वरिपरिका डाँडाहरूबाट चाहिँ हावा चाहिँ तल खाल्टोतिर चिसोतिर आउने एउटा विषय भयो। अर्को कुरो चाहिँ के पनि भयो भन्दाखेरि यो हिउँदको बेला चाहिँ बढी हुने चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अलिकति यो आगो ताप्ने विभिन्न हिसाबले चाहिँ खुल्ला रूपमा चाहिँ विभिन्न चिजहरू जलाएर आगो ताप्नेहरू गर्छौँ। त्यसले गर्दा आगो ताप्दा एकछिन त जिउ त न्यानो भयो, तर त्यसले वायुमण्डलमा फ्यालेका कणहरू चाहिँ त्यो डिस्पर्स हुँदाखेरि त
फेरि त्यहीँ आइपुग्यो।
तपाईँको घर आँगनमा मात्रै रहँदैन, त्यो त वरिपरि सबैतिर छरिन्छ। र अब हो त्यस्तोमा चाहिँ अलिकति हामी चाहिँ सचेत हुनुपर्छ सबै नागरिक। र आगो बाल्दाखेरि चाहिँ अब सरकारले पटक पटक सूचना पनि गरेछ, मलाई लाग्छ महानगरले पनि खुल्ला त्यो चाहिँ फोहोरहरू नजलाउनुहोस् भएर चाहिँ यो चाहिँ अब चाहिँ फोहोर मैला व्यवस्थापन ऐन अनुसार प्रतिबन्धै छ।
प्रतिबन्धै गरेको छ,
नेपाल सरकारले पहिल्यै पनि उद्योगलाई अरूलाई चाहिँ पनि चाहिँ यो चाहिँ खुल्ला चाहिँ नजलाउनुहोस् भएर त्यसमा पनि जलाउँदाखेरि पनि अझ चाहिँ यो चाहिँ प्लास्टिक जन्य चिज, रबरहरू हामी टायर बाल्ने, हाम्रो चाहिँ वर्कसपमा काम गर्ने भाइहरूले चाहिँ कालो मुस्लो हुने गरी चाहिँ टायर अझ त्यहाँ चाहिँ डढेको मोबिल सोबिल पनि हालेर चाहिँ जलाएर चाहिँ आगो ताप्नुहुन्छ। एकछिन त न्यानो भयो, तर त्यो जलाएको त्यो त्यसबाट निस्केको धुवाँ चाहिँ वायुमण्डलमा सबैतिर चाहिँ डिस्पर्स हुन्छ। त्यसो हुँदाखेरि यो हिउँदमा चाहिँ जुन खुल्ला रूपमा चाहिँ हामीले चाहिँ कागज अनि प्लास्टिक, रबर, टायरहरू यस्तो चाहिँ बालेर जुन आगो ताप्ने गर्छौँ त्यो चाहिँ स्वास्थ्यको लागि एकदम जोखिमपूर्ण छ र त्यसले वायुमण्डलको यो क्वालिटी चाहिँ बिग्रिनमा पनि थप मद्दत गर्छ। त्यसमा चाहिँ हामी सबै नै नागरिक चाहिँ नगरवासीहरू सचेत हुनुपर्छ र त्यस किसिमको खुला चाहिँ त्यो जलाउने काम चाहिँ नगरौँ। आगो नै केही तापेर न्यानो हुनु छ भने बरु विद्युतको मकल तापौँ होइन, हिटर तापौँ, कोठाभित्र बसेर न्यानो लुगा लगाउँ, चिसोमा काम नभइकन चाहिँ बाहिर ननिस्कौँ। बाहिर निस्किनु पऱ्यो भने पनि तल चाहिँ मोजादेखिले चाहिँ शिरमा टाउकोमा टोपीसम्म चाहिँ बाक्लो खालका सुरक्षित खालका लुगा पन्जा लगाएर निस्क्यौँ। तर यो आगो ताप्ने काम चाहिँ खुला चाहिँ झार जङ्गल पात पतिङ्गर अरू चाहिँ रबर प्लास्टिक जेसुकै चिज जलाएर चाहिँ आगो ताप्ने काम चाहिँ नगरौँ।
नगरौँ।
त्यसले चाहिँ यो एयर क्वालिटी झन् चाहिँ वायुको गुणस्तर चाहिँ झन् बिगार्छ।
अब छिमेकी राष्ट्र भारतले त केही दिन विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आयो, यहाँले भनिसक्नु भएको छ। त्यो वायुको प्रभाव नेपालमा पर्छ कि पर्दैन? त्यो धेरैले चासो पनि लिएको हुनसक्छ। अब हामी वायु प्रदूषणयुक्त सहर भनेर चाहिँ सञ्चार माध्यमहरूले भनिरहने, हाम्रो चाहिँ इन्डिकेटरले त्यही देखाइरहने, प्रदूषणयुक्त सहरमा हामी छौँ भनिरहने, फेरि राज्यको निकायले यसलाई कम गर्नको लागि आफ्नो ढङ्गले काम गरिरहेको पनि छ होइन। यसलाई अब कसरी जोड्न सकेला?
अब यो वायुको चाहिँ के छ भन्दाखेरि हाम्रो ल्यान्डको चाहिँ सिमाना छ होइन, हाम्रो चाहिँ बोर्डर छ, 10 गजा छ, मान्छे वारपार गर्नु पऱ्यो, अर्थ केही गर्नु पऱ्यो, सामान ओसार पसार गर्नु पऱ्यो भने त्यहाँ चाहिँ कानुनी प्रक्रिया हुन्छ। हावा उडेर आउनलाई केहीले बन्देज गर्दैन, यो वायु रोक्ने वायुमण्डल चाहिँ हाम्रो साझा हो, पृथ्वीको वायुमण्डल।
केहीले पनि रोक्ने भएन,
त्यसो हुँदाखेरि यदा कदा चाहिँ यो चाहिँ विगतमा नि भएको छ, तपाईँकोमा यहाँ इन्डियाको छिमेकी मित्र राष्ट्रको मात्रै होइन, यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो पश्चिमी वायु चलेर चाहिँ त्यो धुलोको कणहरू चाहिँ त्यो चाहिँ डेजर्टमा स्ट्रमहरू हुँदाखेरि चाहिँ इन्डियाको राजस्थानभन्दा पनि टाढा चाहिँ उता चाहिँ अरब मिडल इस्टको चाहिँ रेगिस्तान अथवा चाहिँ मरुभूमिको चाहिँ धुलाका कणहरू पनि जुन चाहिँ एकदम माइक्रोस्कोपिक कण साना हाम्रो आँखाले नदेख्ने सूक्ष्म कणहरू त्यहाँदेखिको पनि उडेर आएर चाहिँ मिसिन सक्छ। त्यो चाहिँ अध्ययनहरूबाट प्रमाणित भएको छ।
जोखिम चाहिँ छ।
त्यसो हुँदाखेरि र विगतमा पनि चाहिँ यो हिउँदको समयमा जतिखेर चाहिँ यो कृषि को बाली काटिसकेपछि र गहुँहरू काटिसकेपछि त्यसको जुन चाहिँ बालीको ठुटो हुन्छ नि त्यो बोट, त्यसलाई चाहिँ खेतमै जलाउँदाखेरि चाहिँ त्यसबाट उडेको धुवाँ र त्यसको चाहिँ धुलाका कणहरू चाहिँ हाम्रो तराईतिरको प्लस चाहिँ पारीको चाहिँ मित्र राष्ट्रको त्यतासम्मको चाहिँ धुलोको कणहरू चाहिँ उडेर नेपालसम्म पनि आइपुगेको छ भन्ने चाहिँ त्यो ट्र्याकिङहरू गर्दा देखिएको छ।
डढेलो लाउने चलन पनि छ।
त्यसो हुँदाखेरि इन्डियामा चाहिँ वायुको गुणस्तर बिग्रिँदै गर्दाखेरि त्यसको असर चाहिँ यदि त्योबाट उता पश्चिमतिरबाट आउने वायुले त्यसको चाहिँ कणहरू ल्यायो भने हाम्रो वायुमण्डलमा पनि त्यसको केही कन्सन्ट्रेसन आइपुग्न सक्छ भन्नेमा चाहिँ हामी सचेत हुनुपर्छ। त्यो आउँछ।
अब यो भए प्राविधिक कुराहरू होइन, हामीले अहिलेसम्म गरेका कुराहरू प्राविधिक कुरा भए। अब सहरलाई प्रदूषण मुक्त बनाउनु त सबैको दायित्व नै हो होइन। अझ वन तथा वातावरण मन्त्रालय त शिर नै भनौँ एक हिसाबले। यसलाई न्यूनीकरण गर्नको लागि, प्रदूषण कम गर्नको लागि पोलिसी लेभलमा, नीतिगत तहमा के के अभ्यास भइरहेका छन् अहिले?
अब यसमा तपाईँलाई चाहिँ यो काठमाडौँकै वायुको चाहिँ कुरा चाहिँ गुणस्तरको कुरा यहाँले गर्नुभएको हुनाले मुख्य रूपमा भन्नुपर्दाखेरि चाहिँ अब काठमाडौँको वायु गुणस्तरलाई चाहिँ सुधार गर्नुपर्छ र यो चाहिँ अलिकति जोखिमयुक्त लेभलमा पुग्यो भनेदेखि चाहिँ यहाँको चाहिँ हाम्रो नेपालको चाहिँ ठुलो पपुलेसन यहाँ बस्छ। सहरीकरणको चाहिँ हामी चाहिँ यद्यपि प्रारम्भिक अवस्थामै भए तापनि चाहिँ अब यो काठमाडौँ, भक्तपुर, ललितपुर गरी चाहिँ काठमाडौँ भ्याली खाल्टोभित्र त ठुलो जनसङ्ख्या चाहिँ हाम्रो चाहिँ एकै ठाउँ एकत्रित भएको चाहिँ सहरमध्ये पर्छ, अझ बढ्दो क्रममा छ।
झन् झन् बढ्दैछ।
र यसलाई विचार गरेर चाहिँ नेपाल सरकारले यो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना भएर चाहिँ यो Kathmandu valley air quality management action plan भनेर चाहिँ 2017 इस्वी सम्वत अथवा 2076, विक्रम सम्वत 2076मै चाहिँ यो चाहिँ काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन योजना चाहिँ बनाएर नेपाल सरकारले पास गरी पनि सकेको छ। त्यो कार्ययोजनामा धेरै क्रियाकलापहरू छन् र त्यसले चाहिँ काठमाडौँको वायुको गुणस्तरलाई जोखिमयुक्त बनाउने चाहिँ फ्याक्टरहरू के के हुन् भन्ने कुरो पहिचान गरेको छ। त्यसमा पहिलो चाहिँ यहाँको चाहिँ क्वालिटी डिटोरेट हुने सबभन्दा फर्स्टमा ट्रान्सपोर्टेसन सेक्टरलाई लिएको छ। ट्रान्सपोर्टेसन सेक्टर भन्नाले यहाँ चाहिँ हाम्रो दुई पाङ्ग्रे, तिन पाङ्ग्रे, चार पाङ्ग्रे लगायत ठुला गाडीहरूसम्म जति पनि गाडी चाहिँ भेल्लीमा उपत्यकामा गुड्छन् तिनीहरूबाट जबै डिजल र पेट्रोलका गाडी छन् अधिकांश। अहिले हालका दिनमा मात्रै केही सङ्ख्यामा चाहिँ इलेक्ट्रिक भेहिकलहरू आउन थालेको छ जुन न्यून छ होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ सवारी साधनहरूबाट निस्कने धुवाँ जुन छ त्यो धुवाँमा मिसिएर आउने कणहरू, त्यो धुवाँले चाहिँ carbon dioxide, carbon monoxide, sulphur dioxide, nitrous oxide लगायतका चाहिँ केमिकलहरू चाहिँ छोड्छ, सँगसँगै त्यसमा चाहिँ पार्टिकुलेट म्याटरहरू पनि हुन्छन् होइन, मेटेरियल्स। त्यसले गर्ने असर भएको हुनाले पहिलो चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ हाम्रो सुधार गर्नुपर्छ भनेर चाहिँ पहिचान गरेको छ होइन। त्यसमा पहिलो चाहिँ हाम्रो यातायात क्षेत्र। दोस्रोमा इन्डस्ट्रिजको कुरो छ। यहाँभित्र हाम्रा चाहिँ औद्योगिक क्षेत्रहरू पनि छन्, जस्तै बालाजु, पाटन चाहिँ औद्योगिक क्षेत्र भए। त्यो बाहेक पनि हाम्रा चाहिँ धेरै उद्योगहरू छन् चाहिँ उपत्यकाभित्रै। अनि उद्योगहरूले त चाहिँ उद्योगकोमा त इन्धनको रूपमा विभिन्न प्रयोग गर्नुहुन्छ। इँटा उद्योगहरू धेरै नै छन् होइन, खुल्ला रूपमा चाहिँ चिम्नी भएका, त्यसबाट एक्जस्ट हुने चाहिँ ग्यास र चाहिँ त्यसले चाहिँ मुख्य रूपमा वायु प्रदूषणलाई चाहिँ गरेको भएछ। त्यस पछाडि फोहोर मैलासँग सम्बन्धित विषय अर्को छ। त्यस पछाडि हाम्रो चाहिँ घरहरूबाट निस्कने चाहिँ अरू चाहिँ हाम्रो चाहिँ वायु प्रदूषण हुने कुराहरू छन्। यसरी चाहिँ मुख्य अनि चाहिँ कृषि क्षेत्रको पनि छ केही चाहिँ कृषिको पनि हामी चाहिँ के गर्छौँ भन्दा अचेल पछिल्लो समय चाहिँ यो थ्रेसर लाउने चलनहरू आएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो पराल पनि सङ्कलन गरेर नल्याउने, थ्रेसर लाउने, अन्न सङ्कलन गर्ने, रहेको रेसिड्युजलाई चाहिँ बाँकी रहेको चिजलाई चाहिँ खेतमै जलाइदिने चलन पनि छ।
अनि बाल्दिने।
त्यसले पनि चाहिँ त्यसरी चाहिँ यो चाहिँ क्षेत्रहरू पहिचान गरिएको छ र ती क्षेत्रहरूलाई सम्बोधन गर्नका लागि तत्तत् निकायहरूले, सेक्टरहरूले चाहिँ कार्ययोजनै बनाएर चाहिँ काम गर्नुपर्छ भनेर त्यो चाहिँ पहिचान गरिसकेको छ एउटा काठमाडौँ। अर्को हाम्रो चाहिँ वातावरण संरक्षण ऐन र नियमावली छ। त्यो ऐन र नियमावली अनि त्यस पछाडि स्थानीय तहले चाहिँ मुख्य रूपमा प्रयोग गर्ने, यद्यपि त्यसमा सङ्घीय सरकारको पनि भूमिका छ, प्रदेशको पनि छ, त्यो चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन, नियमावली, कार्यविधिहरू भयो होइन। यिनीहरूले चाहिँ फोहोर मैला जथाभावी नफाल्ने, वायु प्रदूषण हुने गरी अथवा पानी प्रदूषण हुने गरी र अन्य कुनै पनि किसिमको प्रदूषण चाहिँ हुने गरी चाहिँ क्रियाकलापहरू गर्नुहुन्न, त्यो गरेमा चाहिँ दण्ड जरिमानाहरू पनि हुन्छ भन्ने विषयहरू छ। र मलाई लाग्छ महानगरपालिकाले त केही केही चाहिँ पछिल्लो समय चाहिँ त्यस्ता किसिमका एक्सनहरू पनि अलिकति एक्सनमा गएर चाहिँ गर्नेलाई जथाभावी निर्माण सामग्रीहरू चाहिँ धुलोहरू चाहिँ पारेर चाहिँ सार्वजनिक स्थलहरूमा चाहिँ फोहोर गर्नेहरूलाई कारवाही गरेको पनि मिडियाहरूमा आइराखेको छ। त्यसो हुँदाखेरि अब सबै सेक्टरबाट भएका ऐन कानुन नियमहरूको परिपालना सबैले गर्नु पर्यो। र
हामी कहाँ ऐनहरू बन्छ, कार्यविधि बन्छ, निर्देशिका बन्छ, तर कार्यान्वयनमा चाहिँ फेरि कता कता हामी चुक्छौँ होइन,
होइन, अब यो कार्यान्वयनमा जस्तै अहिले वायु गुणस्तरको कुरा आउँदाखेरि कार्यान्वयनको कुरा आउँदा चाहिँ नेपालको राजपत्रमै सूचना निस्केको छ। म पटक पटक महानगरपालिकाले सूचना निस्केको छ, जस्तै यो फोहोरहरू अथवा कागज केही पनि चिज चाहिँ खुल्ला नजलाउने भन्ने विषय।
नचलाऊ भनिरहेका छौँ, कारवाही पनि भइरहेको छ,
तर अब मौका मिल्यो भने हाम्रै पनि हाम्रो घरेलु फोहोर पनि त्यो चाहिँ हामी चाहिँ फोहोर कलेक्सन गरेर लाने ठाउँमासम्म पुर्याउने अथवा चाहिँ त्यसलाई रिसाइकल गर्नेमा सेग्रिगेट गरेर चाहिँ त्यसलाई वर्गीकरण गरेर त्यो गर्नुको साटो अलिकति डढ्ने खालको फोहोर छ भने यसो आफै पनि चाहिँ यसो कुनाकानीमा बाल्न मिल्ने ठाउँ छ भने, अब बाल्न मिल्ने ठाउँै छैन, चाहिँ 2 आना 3 आनामा बनेको घर छ, सबै पेभमेन्ट छ, बाल्न मिल्दैन भने त बेग्लै कुरा।
हामी आफै पनि बाल्छौँ।
त्यो हामी आफै पनि बालिराखेका छौँ, आगो तापिराखेका छौँ सडक सडकमा चाहिँ त्यस्तो चिजहरू बालेर। त्यो हुनाले यो प्रत्येक नागरिक पनि सचेत हुन आवश्यक छ। किन भन्दाखेरि यो चाहिँ देख्दा सानो एक ठाउँ सानो त यति आगो बालेर दुईजनाले तापेको भन्ने हुन्छ, तर सहरभरि यति चाहिँ पचासौँ लाख जनसङ्ख्या बस्ने ठाउँमा त्यस्ता चाहिँ ठाउँ ठाउँमै आगो ताप्दा त त्यसले वायुमण्डलमा त चाहिँ त्यो उत्सर्जन त गरिराखेको हुन्छ नि। त्यसो हुनाले यो विषयमा चाहिँ सरकारका नियमहरूलाई चाहिँ नागरिकले पनि चाहिँ परिपालना गरिदिनु पर्यो। र अरू चाहिँ अब जस्तै ट्रान्सपोर्ट सेक्टरलाई हामीले चाहिँ मुख्य रूपमा चाहिँ वायुको क्वालिटी घटाउनमा चाहिँ यसको मुख्य रोल छ भनेपछि त हामी चाहिँ दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे प्रयोग गर्नेले पनि त बेलामा एउटा चाहिँ air filter, Mobil filter change गर्ने, सर्भिसिङ गर्ने हो भनेदेखि त त्यसबाट चाहिँ निस्किने धुवाको गुणस्तर त अलिक राम्रै हुन्छ नि त, अथवा त्यसले चाहिँ धेरै क्षति नगर्ने हुन्छ। तर हामी चाहिँ बेलामा गाडी चाहिँ मोटरसाइकलहरू सर्भिसिङ नगरिकन पतपत धुवा निकाल्दै चाहिँ हिँड्छौँ भनेदेखि आफू अगाडि कुद्दाखेरि त्यो धुवाले मलाई चाहिँ हानि गरेन भन्ने त लाग्ला चालकलाई, तर आखिरी त्यो धुवा त उडेर तपाईँ हाम्रो चाहिँ श्वास फोक्सोमा त पुग्छ अथवा हाम्रै घरसम्म पनि पुगिरहेको हुन्छ।
उसकै श्वास प्रश्वासमा गएको छ।
वायुमण्डल त साझा छ, त्यहाँ त कुनै छिमेकीसँग पर्खाल लाएर चाहिँ सात सिमाना छुट्याए जस्तो त छुट्टिँदैन। त्यसो हुनाले यो विषयमा चाहिँ सबैले लाग्नुपर्नेछ र सरकारले बनाएका ऐन नियमहरू पनि कार्यान्वयन गराउने तहमा अलिकति हाम्रो चाहिँ के छ भन्दाखेरि ऐन नियम बनेका तर त्यसलाई कार्यान्वयन गर्ने र नियमित अनुगमन गर्ने र दण्ड जरिमाना गर्नुपर्ने छ भने स्ट्रिक्टली दण्ड जरिमाना गर्ने कुरामा चाहिँ अलिकति हामी हिचकिचाउने अनि दण्ड जरिमाना गऱ्यो भने पनि त्यसलाई चाहिँ नकारात्मक रूपले लिने। मलाई लाग्छ यदा कदा नगरपालिकाले दण्ड जरिमाना गरेका कुरालाई पनि मिडिया आउँदाखेरि चाहिँ नगरपालिकाले अलिक अचाक्ली गर्यो कि भनेर खालको पनि कसैले चाहिँ मिडियामा चाहिँ भनिराखेको विषय सुन्नमा नि पाइन्छ। त्यसो हुँदाखेरि यो चाहिँ यदि त्यो कानुन त दण्डनीय छ भनेदेखि त्यो दण्डनीय कामलाई दण्डित गर्नु पनि पर्छ भन्ने चाहिँ मान्यता राख्छु म पनि।
अब हामी प्रदूषणको कुरा हरेक वर्ष जब हामी हिउँदको समय आइपुग्छ होइन, अनि हामी प्रदूषणका कुराकानी गर्छौँ, हाम्रो प्रदूषण बिस्तारै बढ्दै गरेको देखाउँछ। अनि हामी पोलिसीका कुराकानी गर्छौँ, बैठक बस्छौँ, महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्नेहरूलाई जथाभावी फोहोर गर्नेलाई कारवाही गर्छ, फेरि एकातिरबाट कारवाही अचाक्ली भयो किन गर्यो भन्ने प्रश्न पनि उठ्छ। अनि हामी आफै चाहिँ ती कुराहरू चाहिँ कार्यान्वयन गर्दैनौँ। यो दण्ड जरिवाना हुँदाहुँदै पनि अटेरी किन गरे होला क्या?
अब यो त दण्ड जरिमाना कानुनलाई मान्ने भन्ने कुरालाई चाहिँ बिस्तारै यो चाहिँ सबै सेक्टरमा यो चाहिँ एउटा कल्चरकै रूपमा आउनुपर्ने विषय हो, संस्कृतिको रूपमा। त्यो भयो भनेदेखि हामी चाहिँ जहाँ चाहिँ नियम कानुनलाई राम्ररी मानिन्छ, राज्यका कानुनहरू चाहिँ पूर्ण रूपमा परिपालना भएको छ, त्यो समाज नै सुसंस्कृत समाज हो, विकसित समाज हो भन्ने चाहिँ एउटा मानक पनि छ। अब हामी चाहिँ अलिकति के हो भन्दाखेरि दण्ड जरिमाना पर्यो भने पनि चिनजान छ, नातागोता छ, केही छ, भनसुन छ र छुट पाइन्छ भनेदेखि त्यो भन्नेतिर लाग्ने, अब चाहिँ कतै फोनफान गराउने होइन, त्यस्तो पनि हाम्रो चलन छ होइन। त्यसो हुँदाखेरि यो चाहिँ अब मलाई लाग्छ प्रत्येक नागरिकले राज्यका कानुनहरूलाई चाहिँ मान्नुपर्छ।
फोन भनसुनका कारणले जरिवाना मुक्त पनि भयो।
अब यदि जनताको पक्षमा कानुन छैन भने हाम्रा कानुन बनाउने चाहिँ विधायिकाहरूले त्यसलाई पनि मूल्याङ्कन गरेर विश्लेषण गरेर चाहिँ जनतालाई चाहिँ कस्तो चाहिँ नियम कानुन चाहिएको हो, उपयोगी हुने हो, त्यस्तो खालको पनि बनाउनुपर्छ। यदि त्यो होइन र चाहिँ नचाहिने हो भनेदेखि त त्यो कानुन त चाहिने भरै बनाएको हो, किन भन्दाखेरि त्यसले क्षति गर्छ। तपाईँलाई अहिले तत्काल नगरे, तपाईँ तन्दुरुस्त हुनुहुन्छ, 20-25 वर्षको हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, तपाईँलाई चाहिँ क्षति गरेन, तर तपाईँकै घरको हजुरबुवालाई चाहिँ 70 वर्ष जसलाई चाहिँ दमको समस्या छ, अर्को छ भनेपछि त यो वायुको कारणले त उहाँलाई त चाप्न सक्छ। त्यसो हुँदाखेरि यो विषय चाहिँ गम्भीर विषय हो, हामी सबैले यसमा चाहिँ अलिकति चासो दिनैपर्छ। र सामान्यतः हिउँदमा किन यो बढी कुरो उठ्छ भन्नुभयो, यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ मनसुन प्रणालीमा चाहिँ यहाँ चाहिँ पानी पर्ने भएको हुनाले बर्खाको बेला नियमित पानी पर्दा अनि चाहिँ प्री मनसुनको बेला चाहिँ अलिकति हावा हुरी चलिराखेको बेला चाहिँ यो चाहिँ उडेर अन्यत्र जान्छ। त्यतिखेर वायुमण्डलमा पानीको अहिले पनि पानी पर्नु हो भने एक दुई दिन चाहिँ राम्ररी पानी पर्ने हो नि, हिउँदे वर्षा हुने हो भने यो अहिलेको जुन चाहिँ मैले अहिले एयर क्वालिटी इन्डेक्स भने त्यो सट्टै घट्छ। किन भन्दाखेरि त्यो सबै कुरो चाहिँ माथिबाट चाहिँ पानीसँगै पखालिएर तलतिर वायुमण्डलबाट झर्छ। त्यसो हुँदाखेरि अब यो चाहिँ हावाको चाहिँ चक्रसँग र पानी पर्ने पराईसँग त्यो चाहिँ हाम्रो पानी पर्ने प्रणालीसँग पनि यो चाहिँ प्रदूषणको सम्बन्ध गाँसिएको छ। त्यसो हुँदाखेरि यो साइक्लिक रूपमा चाहिँ एउटा चक्रिय रूपमा चाहिँ हिउँदमा अलिक बढी टड्कारो रूपमा यो समस्या देखिन्छ र हिउँदबाट देखिएको समस्या चाहिँ अलिकति बढ्दै गएर चाहिँ हिउँदे वर्षाहरू भएन भने र यो चाहिँ फागुन चैतसम्म चाहिँ जब चाहिँ हाम्रो चाहिँ सुक्खायाम पनि बढ्छ र चाहिँ वन जङ्गलमा डढेलोको मात्रा पनि चाहिँ वृद्धि हुन थाल्छ, त्यतिखेर झन् सिभियर अझ झन् चाहिँ कडा रूपमा चाहिँ देखिने गरेको छ। त्यो हुनलाई हामीले चाहिँ यो सबै क्षेत्रमा चाहिँ यो चाहिँ मलाई लाग्छ काठमाडौँको मात्रै वायु गुणस्तर सुधार गर्न काठमाडौँका वरिपरिका डाँडाकाँडामा चाहिँ अथवा अन्य भूभागमा पनि चाहिँ वन जङ्गलमा लाग्ने डढेलोहरू पनि नियन्त्रण गर्नुपर्छ। हामीले कृषि चाहिँ अब हामी खर काट्छौँ र खरबारीमा आगो लगाइदिन्छौँ होइन, अर्को केही घाँस दाउरा घाँस पलाउँछ भनेर चाहिँ हामी चाहिँ आगो लाउने चलन छ पाखो।
अब हामीले यति धेरै कुराकानी गरिसक्यौँ, प्राविधिक कुराकानी गऱ्यौँ, पोलिसी लेभलका कुराकानी गऱ्यौँ, हरेक वर्ष प्रदूषणयुक्त हुँदै गइरहेको छ, बढ्दै गइरहेको छ। हामी चुक्यौँ कहाँ? जस्तै यहाँ वन तथा वातावरण मन्त्रालयको प्रवक्ताका नाताले लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको छ होइन। वातावरणको हिसाबमा हेर्ने भने त वातावरण मन्त्रालय नै आधिकारिक निकाय हो, एक हिसाबले भन्यो भने मूल माउ नै त्यही हो। हामी त्यहीँ कतै चुक्यौँ कि अथवा मन्त्रालयले गर्न सकेन कि भन्ने।
होइन, अब यस्तो अलिकति हामी चुक्यौँ भन्दा पनि जस्तै हामीले योजना बनायौँ, अघि मैले चाहिँ वायु गुणस्तर कार्ययोजना पनि भने, प्रत्येक योजनालाई कार्यान्वयन गर्नलाई त्यसले रिसोर्स डिमान्ड गर्छ अथवा स्रोत साधन चाहिन्छ। त्यसमा चाहिँ तपाईँ स्रोत साधनमा चाहिँ आर्थिक स्रोत होला, मानवीय स्रोत होला, जनशक्ति होला, अनि त्यस्तो खालको प्रविधि होला होइन, नयाँ टेक्नोलोजी चाहिएला। अब त्यो कुरो चाहिँ हाम्रा कार्ययोजनाहरू कार्यान्वयन गर्नका लागि हामीले त्यति लगानी गर्न हाम्रो चाहिँ आर्थिक चाहिँ अवस्थाको कारणले हाम्रो सानो बजेट, हाम्रा प्राथमिकताहरू चाहिँ यो वातावरण संरक्षणभन्दा पनि अरू विकास निर्माण, सडक, पुलेसा, अरू चाहिँ भौतिक
प्रदूषण बनाउनेमा चाहिँ भयो, प्रदूषण न्यूनीकरण गर्ने भएन।
भौतिक पूर्वाधार बनाउनेमा प्रायोरिटी हुँदाखेरि यसले चाहिँ पर्याप्त चाहिँ स्रोत साधन नपाएर पनि त्यो चाहिँ कार्यान्वयन हुन नसकेको एउटा पक्ष त्यो छ। हामीसँग चाहिँ पर्याप्त स्रोत साधन, प्रविधि, नयाँ प्रविधि भित्राउन पनि लगानी चाहिन्छ तपाईँलाई चाहिँ आर्थिक स्रोत, त्यो हुन नसकेको एउटा विषय छ। अर्को कुरो चाहिँ हामीले गरेका ऐन नियम कानुनलाई पनि हामीले ट्याक्कै टाइम लाइनमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न नसके। जस्तै तपाईँ हामीले यो म चाहिँ वन मन्त्रालयको प्रवक्ता भएर मात्रै होइन कि एउटा नागरिक भएर भन्दाखेरि 20 वर्ष पुराना गाडी चाहिँ उपत्यकाबाट हटाउने भन्ने कुरो पटक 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 चाहिँ सुनियो।
20औं वर्ष भयो
अब पहिला यहाँ विक्रम टेम्पो चाहिँ निकै ठुलो कष्टका साथ चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ हट्यो, अनि त्यस पछाडि इलेक्ट्रिक टेम्पोहरू आयो होइन। त्यो पहिला विक्रम टेम्पो चल्दाखेरि पनि त्यसले चाहिँ ठुलो धुवाँ फाल्दा एउटा ठुलो चाहिँ ह्याभोक जस्तो चाहिँ एउटा चाहिँ हल्लाखल्ला भएको थियो। त्यसो हुँदाखेरि अब यो 20 वर्ष पुराना अथवा चाहिँ धेरै पुराना गाडी जसले चाहिँ धेरै वायु प्रदूषण गर्छ त्यस्ता गाडीहरूलाई चाहिँ यहाँबाट चाहिँ हटाउने भन्ने कुरो चाहिँ नीतिमा हामीले भन्यौँ।
आयो, कार्यान्वयनमा आएन।
तर अब कार्यान्वयन गर्नका लागि चाहिँ जुन किसिमको चाहिँ स्रोत साधन अथवा त्यो भइराखेको गाडी भएका मान्छेलाई के सब्सिडी दिएर हुन्छ कि उसलाई अर्को विकल्प दिएर हुन्छ कि त्यसमा गरिराखेका रोजगार गरिराखेका मान्छेलाई चाहिँ नयाँ गाडी ल्याउनलाई चाहिँ अलिकति सरकारले चाहिँ प्रमोसन गरेर हुन्छ कि भन्ने कुरामा हामी एक्सनमा गएर चाहिँ त्यसलाई चाहिँ पर्याप्त रिसोर्स छुट्याएर काम कार्यान्वयन गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्र र अरू पब्लिक सेक्टरबाट पनि राज्यले चाहिँ पर्याप्त आफ्नो कानुन कार्यान्वयन गर्न चाहिँ पर्याप्त सहयोग प्राप्त गर्न पनि सकेन भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ एउटा गुनासो आउँछ कि आम नागरिकहरूको एउटा गुनासो अथवा चाहिँ वातावरण क्षेत्रमा काम गर्ने जसले आफूलाई विज्ञ भन्नुहुन्छ उहाँहरूको एउटा गुनासो के छ भने वन तथा वातावरण मन्त्रालय चाहिँ करोडौँको गाडी किन्न चाहिँ सक्ने, गाडी भित्राउन चाहिँ सहज हुने, तर केही लाख अथवा केही करोड पर्ने चिज चाहिँ ल्याउनको लागि भयो भने चाहिँ हामी आर्थिक अभावमा छौँ अथवा यो छैन, स्रोत छैन, सरकार छैन भन्ने खालको उहाँहरूको यो गुनासो भनौँ अथवा चाहिँ उहाँहरूको भनाइ चाहिँ यस्तो छ। यो के हो, हामी हेर्ने हो भने हामी करोडौँ करोडौँका गाडी यही प्रदूषण पार्ने, भविष्यमा प्रदूषण बनाउने खालका गाडी चाहिँ भित्राइरहेका छौँ, तर प्रविधितिर अथवा वातावरण प्रदूषण मुक्त गर्ने कुरामा चाहिँ राज्यकै ध्यान नपुगे हो।
होइन, अब यो
त्यसो भए
होइन, अब यसो चाहिँ यो चाहिँ एउटा मन्त्रालयले मात्रै गाडी भित्रायो भन्ने त होइन। अहिले पछिल्लो समय त 2-3 वर्षदेखि पछिल्ला 2-3 आर्थिक वर्षदेखि चाहिँ नेपाल सरकारले नयाँ गाडी नकिन्ने भएर गाडी चाहिँ आयोजनाहरूमा पनि केही किनिएको छैन, गाडी चाहिँ नकिन्ने नीति लिइराखेको हुनाले नयाँ गाडीहरू भित्राइएको छैन।
समग्र
यद्यपि चाहिँ भएका गाडीहरूलाई पनि चाहिँ वेल मेन्टेन गरेर चाहिँ चलाउन नसकेको पनि होला एउटा।
सिंहदरबारभित्र सबै थन्केर बसेका छन्।
अर्को विषय चाहिँ हामीले चाहिँ भेहिकल स्ट्यान्डर्ड जुन छ नि हाम्रो चाहिँ 4 पाङ्ग्रे छ अथवा त्योभन्दा बढीको 2 पाङ्ग्रेको जुन मापदण्ड छ त्यो मापदण्डलाई अपडेट गर्ने भएर अलिकति युरो 6 भन्ने पनि तपाईँले कता कता सुन्नुभयो होला। त्यो चाहिँ मापदण्ड चाहिँ अब यो वायु प्रदूषण उसको हिसाबले चाहिँ हामी चाहिँ अपग्रेडेड नयाँ टेक्नोलोजी अनुसारको नयाँ चाहिँ गाडीहरू चाहिँ उत्पादन पनि भइराखेको छ चाहिँ छरछिमेकमा, हाम्रामा त आफ्नो उत्पादन छैन, बाहिरैबाट आउने हो। त्यसो हुँदाखेरि राम्रो क्वालिटीको मात्रै भेहिकलहरू ल्याउने गरी चाहिँ हाम्रो नेपाल चाहिँ भेहिकल स्ट्यान्डर्डलाई चाहिँ यो परिवहनको मापदण्डलाई चाहिँ संशोधन गर्ने भन्नेमा हामी लागिराखेका छौँ। अब लाग्दा लाग्दै पनि हाम्रो अनुभव के छ भन्दाखेरि यसमा पनि हाम्रो समाज, हाम्रो निजी क्षेत्र पनि डिभाइडेड छ। एउटा पक्षले चाहिँ यो चाहिँ तुरुन्तै लागू गर्नुपर्छ भन्ने खालको चाहिँ आशय हुन्छ भने अर्को पक्षले जसले चाहिँ अर्को चाहिँ अलिक लो ग्रेडको चाहिँ गाडीहरू पनि आयात गरिराख्नु, उहाँहरूले चाहिँ अहिले तत्काल हुन्न, 1-2 वर्ष हामीलाई ग्रेस पिरियड समय चाहिन्छ भन्ने खालको यस्तो किसिमको चाहिँ आएको छ।
समय दिनुपर्छ, लामो समय कुर्छ, कुर्न समय दिनुभयो।
त्यसो हुँदाखेरि यसमा चाहिँ राज्यलाई मात्रै दोष दिएर हुन्न, किन भन्दाखेरि स्वास्थ्य चाहिँ कर्मचारीले अथवा राज्यका मान्छेले मात्रै फेर्ने होइन, सबैले फेर्ने हो। अब चाहिँ यो चाहिँ स्वास्थ्य सबैलाई चाहियो र स्वस्थ हावामा सबैले बाँच्न पाउनु पर्यो।
हावा र स्वास्थ्य सबैलाई चाहियो।
त्यसो हुँदाखेरि हामीले नागरिक क्षेत्रबाट, पब्लिक सेक्टरबाट, सार्वजनिक क्षेत्रबाट निजी क्षेत्रबाट र सबैबाट चाहिँ सरसहयोग भयो भने मात्रै राज्यले पनि कानुनहरूको पूर्ण परिपालना गराएर चाहिँ यो चाहिँ प्रदूषणलाई नियन्त्रण गर्न सक्छ। त्यसो हुँदाखेरि यसमा चाहिँ तपाईँ हामी सबैले चाहिँ यो चाहिँ हाम्रो घर घरबाटै पनि अभियान चाहिँ गर्नुपर्छ चाहिँ स्वच्छताको। त्यसको साथसाथै भएका ऐन नियम कानुनलाई कार्यान्वयन गर्न पनि पर्याप्त चाहिँ रिसोर्स स्रोत साधनको व्यवस्थासहित त्यसलाई कार्यान्वयनमा इम्प्लिमेन्टेसनमा लानुपर्छ र समयको माग अनुसार भएका पोलिसीहरूलाई पनि अपडेट गर्नुपर्छ, स्ट्यान्डर्डहरूलाई चाहिँ अपग्रेड गर्नुपर्छ भने त्यसलाई पनि अपग्रेड गरेर चाहिँ हामी जानुपर्छ। अन्यथा चाहिँ यो चाहिँ अवस्था चाहिँ त्यति सहजै चाहिँ आजको भोलि नै चाहिँ यो चाहिँ फुमन्तरै भएर चाहिँ सुधार हुन्छ जस्तो चाहिँ जादु छडी छ।
जादुको छडी पनि होइन,
तर केही कुराहरू भइराखेका छन्, जस्तै चाहिँ यो चाहिँ तपाईँको चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ ब्रिकहरूमा आएको छ, पहिलाभन्दा चाहिँ चिम्नीहरू चाहिँ सुधार भएका छन् होइन, त्यो उहाँहरूको क्लिन पनि त्यो चाहिँ भट्टीलाई पनि सुधारहरू भएका छन् होइन। त्यसो हुँदाखेरि र अर्को कुरो चाहिँ यो विषय के रह्यो भन्दाखेरि हाम्रो चाहिँ निर्माणको क्रममा रहेको सहर हो क्या, यो निर्माण भइसकेको होइन। त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो निर्माणको क्रममा चाहिँ धुलो उड्ने ऊ हुने चाहिँ धेरै हुँदो रहेछ। त्यसो हुँदाखेरि अब निर्माणलाई हाम्रा न्यू कन्स्ट्रक्सनलाई इन्डिभिजुअल चाहिँ अथवा व्यक्तिगतले घर बनाउँदाखेरि प्रयोग गर्ने चाहिँ उडाउने चाहिँ सिमेन्ट धुलो चाहिँ मार्बल कटिङ गर्दा उड्ने धुलोदेखि लिएर अरू इन्डस्ट्री अथवा बाटोघाटो पुल हाम्रो एयरपोर्टहरू जे जे बन्दाखेरि हुने खुलो चाहिँ एक्सपोज छ चाहिँ वायु प्रदूषण हुने, त्यसलाई पनि बिस्तारै हामीले चाहिँ अलिकति चाहिँ कन्ट्रोल गर्दै लानुपर्छ। चाहिँ अब निर्माणको क्रममा छ भनेर चाहिँ अब निर्माण त कहिले सकिँदैन, यो त निरन्तर हुने हो।
निरन्तर हो,
यद्यपि सार्वजनिक निर्माण चाहिँ अब विकसित देशहरूमा चाहिँ बाटोघाटोहरू राम्रै बनिसकेपछि उहाँहरूको चाहिँ त्यसलाई मेन्टेन मात्रै गर्दा पनि हुन्छ। अब हाम्रामा त नयाँ बनाउनु पनि छ, नयाँ चाहिँ खन्नुपर्ने पनि छ, बनाइरहनु पर्ने पनि छ।
फेरि पटक पटक बनाइरहनु पर्ने छ।
एकपल्ट बनाएकाले चाहिँ हाम्रो आवश्यकतालाई लङ टर्म भिजनसहित बनाउन नसकेकाले चाहिँ नपुगेर चाहिँ त्यसलाई चाहिँ साँगुरोलाई चौडा पार्ने, एउटा चाहिँ मात्रै क्रसिङ भए ठाउँमा फ्लाइओभर बनाउनु पर्ने लगायतका यस्ता कुराहरू चाहिँ छन्। त्यसो हुँदाखेरि यो चाहिँ सबै क्षेत्रमा गर्नुपर्छ र केही केही क्षेत्रमा चाहिँ अलिकति राज्यले कडा निर्णय गर्नै पर्ने हुन्छ। यदि सुधार जस्तै कि जो भेहिकल पुराना भेहिकलहरूलाई हटाउने, यहाँभित्रका उद्योगहरूलाई स्थानान्तरण गर्ने भनेर पनि एकपल्ट चाहिँ कुरोहरू उठेको होइन। काठमाडौँ उपत्यका चाहिँ अलिक कचौरा जस्तो छ, बटुको जस्तो छ, उद्योग पनि यहीँ, कल कारखाना पनि यहीँ, अनि लाखौँ लाखौँ लाख सङ्ख्यामा सवारी साधन पनि यहीँ र पचासौँ लाखको जनसङ्ख्या पनि यहीँ भएपछि त यो वायु सुध्रिँदैन भनेर अब यी कुराहरूलाई चाहिँ बिस्तारै फेज आउट गर्नुपर्ने कुराहरूलाई फेज आउट गर्नु पऱ्यो, नयाँ टेक्नोलोजी ल्याउनु पर्ने भयो नयाँ टेक्नोलोजी पनि भित्राउनु पऱ्यो र हामीले चाहिँ यसलाई चाहिँ क्रमिक रूपमा सबैले चाहिँ प्रयास गऱ्यौँ भनेदेखि क्रमशः सुधार हुनसक्छ।
सवारी साधन पनि है। अब मैले प्रदूषणको कुराकानी गरिरहँदाखेरि अहिले काठमाडौँमा अथवा देशैभर प्रविधियुक्त अहिले नयाँ इभी गाडीहरू आइरहेका छन्। के भनिन्छ भने इभी गाडीका ब्याट्रीहरू पछि चाहिँ नेपालको लागि घातक हुन्छ, यो ब्याट्रीहरू चाहिँ पुनर्प्रयोग गर्न नसकिने भएको कारणले यो चाहिँ फोहोर थन्काउने ठाउँ मात्रै हुन्छ कि भन्ने एउटा धेरैको एउटा आशंका छ। के हो, यस्तै हो?
होइन, अब यो ब्याट्रीमा पछिल्लो दशकमा हेर्नु हो भने ब्याट्रीमा पनि नयाँ नयाँ टेक्नोलोजीहरू इम्प्रुभ चाहिँ कुराहरू आइराखेको छ होइन। तपाईँ चाहिँ हामीले त्यो गाडीमा युज हुने ब्याट्री र हाम्रो चाहिँ टर्च लाइटमा उसमा हामीले रेडियो बजाउँदा हामीले बच्चामा प्रयोग गरेको ब्याट्री एउटै होइन, यो चाहिँ फरक छ लिथियम ब्याट्रीहरूको। तर यसलाई चाहिँ अब यो नयाँ टेक्नोलोजी नयाँ विषय भएको हुनाले यसमा हामी पनि सबै चाहिँ नयाँ छौँ। अब यो नयाँ व्यवस्थापनलाई अहिले चाहिँ गाडीको यो ब्याट्रीहरूको व्यवस्थापन गर्ने सम्बन्धी एउटा चाहिँ कार्यविधि चाहिन्छ र त्यसलाई चाहिँ स्ट्रिक्ट गर्नुपर्छ भएर त्यो हो त्यस हो हो
किनकि अहिले जसरी हामीले अरू फोहोर व्यवस्थापन गर्न कठिन छ, अबको 10 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि यही सवारी साधनका ब्याट्री नै यो चाहिँ थन्काउने ठाउँ हुने अथवा चाहिँ हाम्रो चाहिँ डम्पिङ साइट बन्ने हो कि भन्ने एउटा आशंका
होइन होइन, यसमा पोलिसीबाट केही चाहिँ यहाँ इन्टरभेन्सन गर्न आवश्यक छ र ब्याट्रीहरूको व्यवस्थापन सम्बन्धी चाहिँ हिजोका दिनमा हामीले जस्तै चाहिँ लोड सेडिङ धेरै भएको बेला त घर घरमा चाहिँ वेट सेल प्रयोग गरेकै हो हामीले चाहिँ होइन, हामी सबैलाई इन्भर्टर चाहिँदाखेरि अब त्यसको ब्याट्रीभन्दा सवारीको चाहिँ फरक हो।
राख्यौँ,
ती ब्याट्री लगायत लिड पनि चाहिँ डाइरेक्ट चाहिँ सोइलमा अथवा चाहिँ पानीमा गयो भने त्यसले क्षति गर्छ। त्यसो हुँदाखेरि ब्याट्रीको व्यवस्थापन प्रमुख विषय छ र यो ब्याट्री व्यवस्थापन सम्बन्धी एउटा चाहिँ स्ट्यान्डर्ड र कार्यविधि चाहिँ बनाएर यसलाई नियमन गर्नुपर्छ भनेर चाहिँ त्यसमा तयारी काम सुरु भइसकेको छ।
अहिलेसम्म बनेको छैन।
एउटा पक्ष त्यो भयो, त्यो हामीले यहाँभित्र गर्ने। अर्को कुरो चाहिँ हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा जसले गाडी यहाँ पठाउँछ त्यो गाडीको भोलि रिप्लेस गर्ने ब्याट्री पनि त यसको एज गएपछि त अर्को ब्याट्री पनि त उहाँहरूकै कम्पनी अथवा उसैको सब्सिडियरी कम्पनी कसैले उसैसँगको कम्प्याटिबल हुने त्यसको मोडलसँग मिल्ने ब्याट्री उत्पादन गर्ने कम्पनीले पठाउने हो। जसले ब्याट्री अथवा गाडी यहाँ पठाउँछ उसलाई त्यो पठाउँदैखेरि यसको ब्याट्रीको आयु सकिएपछि चाहिँ यो ब्याट्री तिमीले फिर्ता लाने गरी मात्रै म इजाजत दिन्छु भन्ने खालको चाहिँ पोलिसी बनाउने हो र त्यो गर्ने हो भनेदेखि डम्पिङ साइट हाम्रो हुन पाउँदैन र हुन दिनु हुँदैन भन्छु म।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, यो चाहिँ समय यसमा चाहिँ यो हाम्रो काठमाडौँ कार्यक्रममा मलाई बोलाएर चाहिँ केही कुराहरू चाहिँ वन वातावरण मन्त्रालयको र हालको काठमाडौँको वातावरण अवस्था सम्बन्धमा जुन जानकारी राख्ने विषय अवसर दिनुभयो त्यसको लागि यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँलाई प्रदूषणयुक्त सहर भनेर भनिरहँदा के कारणले प्रदूषण भइरहेको छ, प्रदूषण मुक्त गर्नको लागि हामीले के गर्नुपर्छ, राज्य तहबाट के गर्नुपर्छ र नागरिक तहबाट तपाईँ हामीले पनि के गर्नुपर्छ भन्ने कुरा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।